भन्दा पनि यो घाम देखेरै म त मुटु फुटेर मर्छु होला। कति राम्रो, कति राम्रो। ओ my God. घाम त भन्नुहुन्छ नि, खेतालो घर चाहिँ यही हो दिदी। त्यो यो कोदो अहिले कस्तो राम्रो हरियो भइसकेको छ। पानी पर्नु थालिसक्यो, उताबाट पानी आइसक्यो होला। ल हेलो हेलो, गुड मर्निङ, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूले रेणुका राई युट्युब च्यानलमा। म आज पनि भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि दसैँ लागिसक्यो कि क्या हो साथीहरू, घामले त त्यहीवाला भाइब देखाइरहेको छ त। आम्बो, अहिले चाहिँ बिहान कति बज्यो हेर्नै पर्ने हुन्छ, 6:30 हुँदैछ। 6:30 बजी घाम हेर्नुहोस् ल है साथीहरू, के हो यो, के भइरहेछ यहाँनिर? आम्बो, 6:30 बजी यस्तै घाम लाग्छ त साथीहरू। राम राम, म त मऱ्यो हो मऱ्यो, लै लै हजुर होइन। घाम यस्तो बाबा लागेछ, 5 बजीदेखि नै घाम निस्किएको होइन। अनि यस्तो घाममा साथीहरू आज कोदो रोप्नु खेतालो जानुपर्ने फेरि। अन्त हिजो सकियो, फाइनल्ली मेरो कोदो रोप्नु सकियो। तर पनि अब गाउँ छिमेकमा साथीभाइको सघाउनै पर्ने हुन्छ होइन, अनि उहाँहरूको बाँकी छ। अनि आज खेतालो जानुपर्ने। आमा यस्तो घाममा कसरी रोप्ने होला भन्ने पनि लागिरहेछ। 6 बजेको घाम यस्तो छ, 12 बजेको घाममा त म त त्यहाँनिर भुक्लुक्क ढल्छु होला त, को जिम्मेवारी हुन्छ अरे भने अरे क्या भन्न पनि के भन्नु होइन। जानु लागेको साथीहरू टिलिक्कै घाममा। आम्बो यो यस्तो त मऱ्यो मऱ्यो, लै लै बाँचिन्न साथीहरू, बाँचिन्न। त्यही हो, तल आमा आउँछु भन्नुहुँदै थियो, पर्ख भनेको थियो, आउनै भएन त। पर्खिँदा पर्खिँदा नत्र म त चल्दिहालेको पो साथीहरू होइन। त्यही हो, हेर्दै गर्नु होला। मैले चाहिँ डोको सोको रेडी बनाइसकेँ, डोको लानुपर्छ, मेरो साया हो डोको चिम्टा। अनि यो बोकेन भने यो चित्त हाँस्ती त्यस्तै गएको त घामले त अलपत्र भइसक्यो होला त। गाह्रो छ है, गाह्रो छ। उकालो लाग्यो साथीहरू, उकालो उकालोले पनि कहिले छोडेन, मुटु फुट्छ। हिँडेर भन्दा पनि यो घाम देखेरै म त मुटु फुटेर मर्छु होला। कस्तो घाम लागिदिएको आमा। ल सकिएन सकिएन है, सकिएन। आउनु है आउनु, म त आइगएँ मासतिर। पर्खिँदा पर्खिँदा। वाउ, फुल कति राम्रो, कति राम्रो, कति राम्रो। ओ my God. डाँडामा निक्लियो साथीहरू हामी चाहिँ। आमामा घाम त भन्नुहुन्छ नि, खेतालो घर चाहिँ यही हो। दिदी भेनाहरू हुनुहुन्छ होला सायद, मेरो चाहिँ माथि हो। घामले त आमामा एक खुर्कीले उकालो चढ्दाखेरि साथीहरू मर्ने बेला भयो नि। कति छिटो हरियो भएको है जस्तीसम्म भर्खर त्यो यो कोदो अहिले कस्तो राम्रो हरियो भइसकेको छ, कति राम्रो भइसकेको छ। बेलुकाको भ्यू चाहिँ यस्तो दामी, ए बेलुका अरे बिहानको भ्यू चाहिँ यहाँबाट यस्तो देखिने चाहिँ हो क्या। कुहिरो क्या राम्रो त्यहाँ पट लागिरहेछ, अनि यहाँ घाम छ टिलिक्कै, अनि तपाईँहरू सबै देखिरहेको हुन्छ होचा होचा डाँडाहरू काँडाहरू सबै। आम्बो आम्बो, मरियो है मरियो। हामी चाहिँ आइरहेको छौँ है खुड्किलोको। अनि साथीहरू आज चाहिँ मेरो चाहिँ आँखा सुनिरहेको छु, म धेरै सुतेँ नि त, अरू बेला अलिक बिहानै उठ्थेँ, आज त अब मेरो कोदो रोप्नु सकियो। अनि आज चाहिँ ढुक्क सुतेको, 6 बजीसम्म झन्डै सुत्दैछु। अनि आँखा नि सुनिरहेको छ, मान्छे हुनुहुन्न, दिदी भेना कहाँ जानुभएछ। राम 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 राम।
यस्तो घाममा कसरी के गर्ने होला त? कतिजना हो खेताला कान्छी? खोज आची ल कोही पनि छैन त। मेलोमा त कोही छैनन्, खेतालो पनि आएका छैनन् कि हामी मात्रै हो कि? हिजो अस्ति रोपेको यस्तो राम्रो भइसक्यो अहिले।
खान्दा
बाक मसे खराब त माङकुर।
ल कान्छी
यो नाति म अप्ठ्यारो चमेचेको है नाति म।
मादौ
माडङ नि छुका चामै उनका भर्खर भर्खर हात धोएर आएको हो।
ल ए त्यसो भए हात धोएर आएछ अब।
यो के को सुकुटी बक्साले पो
घामले झन्डै मऱ्यो साथीहरू। म त एकछिन 5 मिनट गर्न आएको। आम्मो कस्तो घाम छ। साथीहरू चाहिँ रोप्दै हुनुहुन्छ। यस्तो कडा घाम लागेपछि कसको बाउको के लाग्छ। माइली कोदो रोप्नु है।
आई खेतालानी ज्या जेठ्या नि आफू मङ्गै वामा मसेरानी भाले मसेरानी ज्या। अनि आफू मङ्गै नि भाले वामा मसेरानी हो अनि।
नभए ऊ अति हुइनी हुसाङ।
पोलेर मारो घामले।
लुगामाथि लुगा कति कति किन्ने लुगामाथि यहाँ त लुगा स्याहार गर्ने मान्छे छैन।
राम राम घामले मरिसक्यो कोदो।
विशु, ओ विशु, के बजे मानेको छैन अरे, आउन
हुन्छ हुन्छ
आउन रे।
सक्यो है सक्यो। यति रोपेर अनि यति रोपियो, घामले झन्डै मरियो। आफै आफै कता कता जानुभयो
गाइजहरू
गाइजहरू। हामी त चर्को गाइजहरू। ला यो बाटो अलिकति बिउले नपुगेर मिस्टेक खाएछ है। ला ला मिलाउँछन् होला, यहाँ मिलेन बाटो। मैले फेल गराएँ, म इन्जिनियर अरे नि त बाटोको चाहिँ, कोदो रोप्दाखेरिको चाहिँ।
यो त अचम्मको मान्छे पो छ त।
को मान्छे हो? को मान्छे?
के
हाँ
को मान्छे छ यो?
अघायो भने मेरो अन्जनालो दिनभरि नै रहेछ।
के खाएको यो मुखभरि उयुक्नी लोइन्की
ले जेठा पहिला थेप्लो चान्ने पछि का वासन जेनिसे माउदु टोट्न वानाने ओदा खाबार न युङयाङ तर सुन्याङ रहेछ नि
कि भात भात बेसी खान्न हुन् कि
मेन।
नि सोचेको नि त भोगमा सेयाङको
मसे याङ नि
छ्यानेको डेमे के को माइली अघि
एक बिसौली 1 केजी कति?
वा अघधार्मी आफै
हजुर
तल अनि
खाना अघ बिस्यौली
एक बिसौली, हजुर 1.5 किलो खानु र एकजनाले
अघ बिसाउले त त्यो 1.5 किलो त हो। हे तरिका हो यताउदा हेन भोग नपधि तिमिन
त खानु नानी मेन
हो त नि। रङमा रङमा सालुङ चाहिँ म छाङ किन अनि मलिसा भेना
मेसुसाना सागरेमा फिद्दाङिन हेन भोग सा चाहने
भोङ्ग्याङ सो अम है
ए हेर्न सानी पसे नि अनि
हो
लो
कुनी मरङ फेरि चामा फेरि खनि मरङ अनि
हेन दसैँ त आदिसा तर ठुलो छ निप्टे नि हुँदा हुँदा दसैँ
म तेरि उब्रेकै हो।
अत्तेरी ल जति
ल
ल्याउ बिटु,
घरभित्र पस्यो
जाऊ खानु भनेको नि
जालो होइ जालो तराप देती
गुन्नुलाई देऊ त।
बिस्यो
हजुर दाजु हुन्छ।
कता जेठा? ए
गिन्छ नि बुनु।
कोही मुद्दा काके तो गई कोही यहाँ नि खारिन।
हजुर।
कुन्ची होला।
हामी मात्रै होला खाने पाजा त्यहाँ पो अरू छैन
पेट भयो। पेट भयो टाँसेछ भ्याकुटा जस्तो। हेर्न अघि त चार्जर गटाले छ मुख धरेर गएर सुतिरहेको थियो।
तर अकारै नानी जाने नै अब्दु।
हजुर। यस्तो
पानी पर्नु थालिसक्यो, उताबाट पानी आइसक्यो होला। ल
ओए तेरो
खै त बज्यू। हाम्रो गाउँ त यस्तो राम्रो ठाउँमा पो छ त साथीहरू। हामी यस्तोमा बसेर यहाँनिर आफ्नो सिकुवामा बसेर यस्तो राम्रो, हामी सिकुवामै बसेर यस्तो राम्रो भ्यू हेर्छौँ।
दिनभरि
बटको
साथीहरू हेर्नु न, चारो लिएर घर आएँ अनि बाख्रा साख्रा खोलेको, बाख्राहरू कता मुन्च्यो मुन्च्यो। आमामा, हुस्सो लागेर यस्तो भइरहेछ। पानी चाहिँ अलिअलि मात्रै पऱ्यो, हुस्से यस्तरी। ओइ सबै चारो पनि खोजेको छुइनँ आज त, माथिबाट अलिकति कट मात्रै लिएर आएको। विरक्तको जिन्दगी छ नि हौ साथीहरू, केही नदेख्ने गरी हुस्सु लागेको छ। के हो यो, बर्खा हो कि हिउँद हो कि? अन्त हिउँद त लागिसकेको हो। सुँगुरहरू कति छ घरिघरि त म त उता पछि जानु मन लाग्छ हौ साथीहरू। दिनभरि घाममा टन्किएर रब्दा रब्दा घर आएर हेर न, सुँगुरहरू कराएको छ, बाख्रा पनि करा। चारो खोजेको छुइनँ, एक थोपा चारो पाउँदै छुइनँ म। यही पिँडालु छ अहिले, म सबै मेलै पारी यही पिँडालु काटेर म पकाउँछु होला जस्तो लागिरहेछ। किन किन वाक्क भइसकेँ। सालै कराउँदै गर्न गलेको बेला त